सिराहामा प्रहरीकै गोलीबाट गणेश यादवको ज्यान गएको छानबिन समितिले निष्कर्ष निकालेको छ र त्यही अनुसार कारवाही सिफारिस भएको छ। सहसचिव पुष्पराज शाही नेतृत्वको छानबिन समितिले सिराहामा 15 वर्षीय गणेश यादवको मृत्यु प्रहरीकै पिस्तोलबाट चलेको गोली लागेर भएको निष्कर्ष निकालेको छ। गत साउन 14मा सिराहामा भएको तनावका क्रममा 15 वर्षीय गणेश यादवको ज्यान गएको थियो, तर सेना प्रहरी र सशस्त्र प्रहरी कसैले पनि गोली चलाएको स्वीकारेका थिएनन्। यसै विषयमा थप कुराकानी गर्न हाम्रा सहकर्मी किरण पौडेल प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। किरणजी, सिराहामा गणेश यादवलाई गोली लाग्यो भन्ने निष्कर्षमा प्रहरीले चलाएकै गोली गणेश यादवमाथि लाग्यो भनेर छानबिन समितिले निष्कर्ष निकालेको छ। यसबारे तपाईँसँग थप जानकारी के छ?
दुई समूहबीच विवाद भयो पुष्पाजी, त्यस लगत्तै उक्त विवाद मधेसका अन्य जिल्लाहरूमा पनि फैलियो। त्यसै क्रममा गणेश यादव, 15 वर्षीय गणेश यादवको सिराहामा मृत्यु हुन पुग्यो र उक्त मृत्युको विषयलाई लिएर विभिन्न कोणबाट छलफल भयो। किनभने सशस्त्र प्रहरी बल, नेपाल प्रहरी कसैले पनि गणेश यादवको मृत्यु भएको गोली प्रहरीबाट नचलेको, आफ्नो पक्षबाट नचलेको भनेर दावी गरिरहेको अवस्था थियो सुरुवाती चरणमा। सुनसरी सहित मधेसमा जुन घटना घट्यो यस विषयलाई लिएर गृह मन्त्रालयले समिति पनि गठन गर्यो। उक्त समिति हिजो गृहमन्त्रीलाई निष्कर्ष सहित प्रतिवेदन बुझाएको छ। उक्त प्रतिवेदनमा उक्त गोली प्रहरीबाटै चलेको भन्ने निष्कर्ष समावेश रहेको छ पुष्पाजी।
किरणजी,
समूहबीचको विवादबाट हजुर पुष्पाजी,
हजुर, गोली चलाउने प्रहरी अधिकारीको पहिचान खुलेको छ कि छैन, यसबारेमा प्रतिवेदनले के भनेको छ?
समितिले बुझाएको प्रतिवेदनको पूर्ण विवरण हामीलाई उपलब्ध भइसकेको अवस्था छैन, तर कुन अधिकृतले गोली चलाउनु भयो, कुन प्रहरी अधिकृतको पिस्तोलबाट चलेको गोलीले गणेश यादवको मृत्यु भयो भन्ने विवरण अहिलेसम्म खुलाइएको अवस्था छैन। तर समितिले बुझाएको निष्कर्षमा उक्त गोली प्रहरीको पक्षबाटै चलेको, सुरक्षाकर्मीबाटै चलेको भन्ने समितिले निष्कर्ष निकालिसकेको छ। र सो दिन पिस्तोल बोक्ने प्रहरी अधिकृतहरूलाई कारबाहीका लागि पनि सिफारिस गरिसकेको छ समितिले। कारबाही के गर्ने भनेर खुलाइएको छैन, तर कारबाहीका लागि सिफारिस गरिसकिएको छ। र हाम्रो मौजुदा कानुनले पनि स्थिति नियन्त्रण बाहिर जान सक्ने अवस्थामा मात्रै गोली चलाउने अधिकार प्रहरीलाई दिएको छ र उक्त समयमा स्थिति नियन्त्रण बाहिर जाने अवस्था नरहेको र गोली चलाउनु पर्ने परिस्थिति सिर्जना नभएको अवस्थामा गोली चलेको भन्ने बुँदाहरू पनि प्रतिवेदनमा समावेश गरेको बताइएको छ। र यससँगै जोडिएको अर्को प्रसङ्ग के छ भने
हजुर किरणजी, प्रहरीले सुरुमा गोली चलाएको जिम्मेवारी किन स्वीकारेन, यसमा प्रतिवेदनले के भन्छ?
जब यो घटना घट्यो पुष्पाजी, त्यो समयमा मधेस सहित कोशी प्रदेशका पनि केही जिल्लाहरूमा स्थिति नियन्त्रण बाहिर थियो र उक्त समयमा अलि ठुलो मात्रामा गोली चलेका कारणले उक्त गोली प्रहरीबाट चलेको हो कि होइन भन्ने निश्चित नभइसकेको कारणले पनि आफ्नो पक्षबाट गोली चलेको भन्ने यकिन विवरण प्रहरी, सशस्त्र प्रहरी बलसँग नभएको अवस्था रहन सक्छ। यस विषयमा प्रतिवेदनमा विस्तृत रूपमा उल्लेख होला, तर सहसचिवको नेतृत्वमा समिति गठन भइसकेपछि उक्त गोली प्रहरीबाटै चलेको अथवा सुरक्षाकर्मीको पक्षबाटै चलेको भन्ने कुरा भन्ने निष्कर्ष प्राप्त भएको छ।
हुन्छ किरणजी, जानकारीका लागि धन्यवाद।
पुष्पाजी।
हामीसँग हुनुहुन्थ्यो हाम्रा सहकर्मी किरण पौडेल। सिराहामा प्रहरीकै गोलीबाट गणेश यादवको ज्यान गएको छानबिन समितिको निष्कर्ष छ र त्यसै अनुसार कारवाही सिफारिस पनि भएको छ। यसै गरी सुनसरी घटनाबारे पनि छानबिन गर्न गठित समितिले प्रतिवेदन सरकारलाई बुझाएको छ। यसै विषयमा हाम्रा सहकर्मीले हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो।